विरचितं श्री गुरु। ॐ श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम पुरुषोत्तमाय नमो नमः। ओम विष्णवे नमो नमः। यः गच्छ यः तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, वरदो भव। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशु प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। हरि ओम श्री शिवाय नमो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितसद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। हरि ओम विष्णु सहस्रनाम। हजुर, पानी के त? अह, छैन अहिले त। म अहिले पूजामा छु, एकछिन पर्ख न। ओम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। ओम अक्रूर पेशलो दक्षो दक्षिण क्षमिणाम्बर विद्वत्तमो वितभय पुण्य श्रवण कीर्तन तारुणो दुष्कृत्यः पुण्यो दुःस्वप्ननाशन विरह रक्षण सन्तो जीवन पर्यवस्थित। हरि ओम। अनंत रूपोऽनंत श्री जितमन्युर्वप्यापः चतुरस्त्रुगभीरात्मा विदिशो व्याधिदशो दिश अनादि भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गद जननो जन्म जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो दाता पुष्पहास प्रजागर ऊर्ध्वग सपथाचार प्राणद प्रणव पण प्रमाणं प्राणनिलय प्राणभृत् प्राणजीवन तत्त्वं ये तत्त्वविदेकात्मा जन्म मृत्यु जमात्मिम भूर्भुवसंस्तरुस्तार सविता प्रपितामह यज्ञो यज्ञपतिर्यज्ञ यज्ञाङ्गो यज्ञवाहन यज्ञभृद्यज्ञ कृतज्ञ यज्ञभोग्यज्ञ साधन ज्ञान्त कृतज्ञ मन्नादेव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन स्रष्टा क्षितिश पापनाशन शङ्खभृ नन्दकी चक्रे सार्गधन्वा गदाधर रथाङ्ग पाणिरक्षव सर्वप्रणरायुध। ॐ श्रीकृष्णाय नमो नमः। श्रीकृष्णाय नमो नमः। श्री परमात्मने नमो नमः। द्वितीयोऽध्याय। अर्जुन ज्यायसि चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। व्यामिश्रेणेन वाक्येन बुद्धिं मोहयसि मे तदेकं वद निश्चित येन श्रेयोऽहमाप्नुयाम्। श्रीभगवानुवाच लोकेऽस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन साङ्ख्यानं कर्मयोगेन योगिनां न कर्मणामनारम्भा नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। न हि कश्चित् क्षणमपि जातु तिष्ठत कर्मकृत् कार्यते ह्यवश कर्म सर्वप्रकृतिजैर्गुणैः कर्मेन्द्रियाणि संयम्य ययास्ति मनसा स्मरम् इन्द्रियार्थ विगूढात्मा मिथ्याचारः युज्यते।
यस्तीन्द्रियाणि मनसा नियं भाम्यारभतेऽर्जुन कर्मेन्द्रिये कर्मयोगमसमक्त सविशिजते। नियतं कुरु कर्म त्वं कर्मे ज्यायो ह्यकर्मण शरीरयात्रापि च तेन प्रसिद्धदेककर्मण यज्ञार्थात् कर्मणो यत्र लोकयं कर्मबन्धन तदर्थं कर्म कौन्तेय मुक्तसङ्ग समाचर। स यज्ञ प्रजा दृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्य मन्द्रिदेशवोऽस्ति कामधुक्। देवान् भावयतानेन ते देवा भायन्तु व परस्परं भावयन्त श्रेय परमवास्यत। इष्टान् भोगान् देवा दास्यन्ते यज्ञभाविता तदर्था युक्ते स्वेन सवेश यज्ञशिष्टासि न सन्तु मुच्यन्ते सर्वकिल्बिषै भुज्यन्ते इति त्वयं पापा ये पचन्त्यात्मकारणात्। अज्ञान भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञान भवति पर्जन्यो यज्ञकर्म समुद्भव। कर्मं ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् स्वर्गतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। एवं प्रवर्तितं चक्रं नानुवर्तयति अदातुयुरिन्द्रिया रामो मोघं पार्थ स जीवति। यस्त्वास्मरत्येव यदा मानव आत्मन्येन च सन्तुष्टस्तस्य कार्यं न विद्यते। नैव तस्य कृतेनार्थो न क्रियते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चित् धर्मः तस्मात् सदं सारं समदं समाचर। असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुष। कर्मणैव हि संसिद्धे लोकसङ्ग्रामाभिकसम्पस्कन्दुर्मनसि यदचारति यष्ट तत्तदेव तरोजन य स यत्प्राणं कुरुते लोकस्तदनुवर्तते। न मे पार्थाति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानामन्तमागतं वर्त एव च कर्मणि। यदि हेयं न व्यर्थयं जातु कर्मण्य तन्द्रित मम मत्न मनुष्य पार्थ सर्वश। उसीदेयुरिमे लोका न कुर्यां कर्म चेदहं सङ्घर्षकर्ता स्यामो मम प्रजा। सक्ता कर्मण विद्वांसो यथा कुर्वन्ति भारत। कुर्यात् शक्ति सङ्ग्रहं न बुद्धिभेदं जैनं सङ्गं द्वेषवाणी विज्ञानुसमाचरं प्रकृति क्रियमाणानि गुणे कर्माणि सर्वश अहङ्कार विमूढात्मा कर्ता अहमिति मन्यते। तद्वितु महाबाहो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। प्रकृतिर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान् कृष्णविदो मन्ना कृष्णविदो विचालयते। मयि सर्वाणि कर्माणि सन्न्यचेतसा निराशी निर्मयो भूत्वा युध्यस्व विगत ज्वर। मे मतदिरं नित्यमति मानवा सदा न सूयन्तु मुच्यते ते विकर्मभिः। ये त्वेतदभ्यसूयन्तु नात्नो तिष्ठन्ति मे मतं सर्वज्ञानं विगुणाः सिद्धिं न स्वस्य प्रकृतेर्ज्ञानपापसि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यसि। इन्द्रियस्य रागद्वेषो व्यवस्थितो तय नैव सधर्मे निधनं ध्येय परधर्मो भयावह। अर्जुन उवाच अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुष अनिच्छन् विवस्ने वार्ष्णेय बलादिव नियोजितः। श्रीभगवानुवाच काम एष क्रोध एष रजो गुणसमुद्भव महाशनो महापाप्मा विद्येन मियवैणं धूमेनाव्रियते यथादर्शो मलेन च यथोलेनावृतो गर्भ तथा तेन मावृतम् आवृतं ज्ञानमेतेन ज्ञानिनोन्दितवैरिणां कामरूपेण कौन्तेय दुष्प्रेणानलेन च इन्द्रियाणि मनोबुद्धिरध्यासीन मुच्यते एतैर्विह मोहयते स ज्ञानमावृतदेहिनम्। तस्मात् त्वमिन्द्रियाण्यनो नियम्य वर्तस्व भस्मनं प्रजहि हेनं ज्ञानविज्ञाननाशनम्। इन्द्रियाणि पराण्याहुरिन्द्रिय परं मनः मनसस्तु परा बुद्धिर्बुद्धिः परस्तु सदा। एवं बुद्धि परं बुद्ध्वा संस्तस्याभ्यात्ममानात्मना जय शत्रु महाबाहो कामरूपं तु दुरासदं ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णसंवादे कर्मयोग नाम तृतीयोऽध्यायः। हरि ओम। श्रीकृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव। ओम पंचदशोऽध्याय। श्रीनारायण उवाच ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलि बुडो भूत्वा बुद्धेषु देवो गदाधरक्षरम्। नमस्ते देवदेवेश त्रैलोक्यावयद प्रभु सर्वेश्वर नमस्ते त्वमहं शरणं गत। पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जनम्। जय स्वरूपं जयदं जयेशं जय कारणं विद्याधनं विश्वस्तं विश्वकारणकारणं विश्वैकरक्षकं दिव्यं विजनं विश्वबन्धनं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजस्वरूपं तेजोदं सर्वते श्रीनां वरं कृष्ण विष्णुं वासुदेवं वन्देऽहं दीनवत्सलम्।
न त्वं ब्रह्मदयो देव श्रोतुं शक्तः जगत्प्रभो कथं मन्दो मनुष्योऽहमल्पबुद्धिर्जनार्दन अतिदुःखतरं दीनबन्धुभक्तं वासुमापेक्षसे तद्गतं लोकबन्धुत्वं प्रभो लोके वृथागतं। वाल्मीकिरुवाच इति विष्णुदुयदुमानं हरिपुर तदा कर्मं हरिवाक्यमुवाच जलदस्वन। श्रीहरिउवाच सम्यक् सम्पादितं वत्स यद् यत्त्वया चरितं तप किमिच्छसि मा प्राज्ञ तपोधन वदस्व मे तद्देहं वितरिष्यामि सन्तुष्टस्तपसा तव। एतादृशं महत्कर्म न केनापि कृतं पुरा। सुदेव उवाच यदि प्रीतोऽसि नाथ दीनबन्धु दयानिधे तत्पुत्रं देहि मे विष्णुपुराण पुरुषोत्तमम्। हरे पुत्र विना शून्यं गास्तं मे च रोचते इति विव्रतसुत जगद हरिरीश्वर। श्री अवच अदेयमपि मे सर्वदासी पुत्रं विना द्विज तत्र पुत्रसुखं वत्स विधाय नैतं त्वदीय बालफलके वर्णद्रव्यमेचिता तदनैव ते पुत्र सुखं सप्तदण्डसु इत्याकर्म हरं वाक्यं वज्रनिरादंशिनं सपपातमयि पृष्ठे निचनमूल इव द्रुम पतिं पदयतितमालोक्य स्प्रमदादुःखिता पश्यन्ति स्वामिनं पुत्र स्पृहा शून्यमरुदत्। पौश्चर्य समालम्ब्य सावोच पतितं पतिं गीतां गीत गौतम्यं युवाच उष्टस्ते द्वयेनाथ किं न स्मरिषि मे वच। विधात्रादिखिलं बाले तत्त्वेल सुखासुखं किं करोति रमानाथ सकृतं भुजनेश्वर। अभाग्यस्य कृता दोग्यो स्मृतं तस्य सर्वं भवेदर्थं यस्मिन् दैवमदक्षिणं कर्तदुदान तप सत्यवर्तेभ्यो हरिसेवनं श्रेष्ठं सर्वेषु देवेषु ततो दैवबलं वरं। तस्मात् सर्वत्र विश्वासं विहाय युधिष्ठिरभूश्वर दैवमेवावलम्ब्यो हरिणं किं प्रयोजनम् इत्याकर्णवचस्तस्य गरुडवाच शोकसंहारसमगं ब्राह्मणीं वीक्ष्य हे हरे तथैव वर्णं नेत्रागलं दीनबन्धु भक्तनां भयङ्कर भक्तदुःखा दयाद्य प्रतगता प्रभो। अहो ब्राह्मणे देवस्तं सदर्भ गतो धुना वदस तथापि मोपि करतले स्थिता। अहो तथापि निक्षन्ति विहाय वैकुण्ठं तदेगसि सहिता तदा सर्वदा विशदं परिश्रम राघवाच पुरुषो परिश्रम अतः परं न केनापि सेवते ते पदाम्बुजं यदिष्टगतं पुंसते देवसर्दा ब्रह्म इति लोके तथा प्रथा जाता तद्भक्ति विलयं गता कर्तुं न कर्तुं सामर्थ्यं भवत तव सर्वत्र विश्रुतं तदेवाद्यगतं नाथ न वैदस्ते सुतप्रद अधस्तं सर्वदा देहि पुत्रमेकं जन्मे सुदामान्तं समाराध्य लेभे वैभवमुत्तमं सान्दीप्येऽपि निमृतं पुत्रमवाप कृपया तव इति मे शरणं प्राप्तो दम्पती पुत्रलालसो। श्रीनारायण इति गरुडवचो निशेम विष्णुवचनं सर्वं सुखं भागम् अयि खबर पुत्रकस्तुमि पितर गुणगत हरियति हरिवचनं निजाकुलं धरिते निशम्य खगो ज्येष्ठा अददविधि विषण्यमानसाय सुतमनुरूपमिलासुराय रम्यम् इति श्री बृहन्नारायणे पुराणे शिवसमासने दुन्दुपाख्याने श्रीनारायण नारदे संवादे सुदेव वरप्रदानं नाम पञ्चदशोऽध्याय। हरि ओम। हिजो हामीहरूले 14औं अध्यायसम्म पढेका थियौँ। अब आज 15औं अध्यायमा के हुन्छ त भन्दाखेरि नारायणी भन्नुहुन्छ, सुदेव शर्मा ब्राह्मण हात जोडेर गदगद भएर श्री कृष्णदेवको स्तुति गर्न थाले। हे देव, हे देवेश, हे त्रिलोक्यको अभिदिने वाले प्रभु, हजुरको नमस्कार छ। हे सर्वेश्वर, हजुरको धेरै धेरै नमस्कार छ। म हजुरको शरणमा आएको छु। हे परमिशान, हे शरणागत वत्सल, मेरो रक्षा गर्नुहोस्। हे जगतको समस्त प्राणीको नमस्कार गर्ने वाले प्रभु, शरण आएको भाग भय नाश गर्ने आप हजुरको धेरै नमस्कार छ। हजुरको जुन स्वरूप हो त्यो जय दिनेवाला छ, जयको मालिक छ, जयको कारण छ, विश्वको आधारक छ, विश्वको रक्षक हो, दिव्य हो, विश्वको एक स्थान हो, फलौँको बीज हो र फलौँको आधार हो, विश्वको स्थित हो, विश्वको कारण हो, फलको मूल हो, फलौँ धेरै फल दिनेवाला हो। तेज स्वरूप यो तेज दिने तपस्वीहरूले त्यो कृष्ण श्रेष्ठ हे कृष्ण भन्नाले हृदय अन्धकारको नाशक हे विष्णु, व्यापक वासुदेव देवताको वासस्थान, वसुदेवका पुत्र दीनवत्सल, यस्ता हजुरको म नमस्कार गर्छु। हे जगत प्रभु, हजुरको स्तुति छ। हजुरको स्तुति गर्न ब्रह्मादि देवता पनि समर्थ छैनन्। हे जनार्दन, म त अल्पबुद्धिवाला मन्द मनुष्य हुँ, कसरी हजुरको स्तुति गर्न समर्थ हुन्छु? अत्यन्त दुःखी छु। मैले के गर्नु पर्ला हे प्रभु? आज संसारमा हजुरको अगाडि केही पनि गर्न सक्ने केही पनि छैन। यसो भनेपछि वाल्मीकि ऋषि भन्छन्, सुदेव शर्मा ब्राह्मणले यस प्रकार भगवान विष्णुको स्तुति गरेको हरि के समान देखेर उनी खडा हुने भए। हरि भगवान उसको वचन सुनेर गम्भीर वचनले बोल्न थाल्नुभयो, हे वत्स, तिमीले जुन कुरा गर्यौ त्यो एकदम ठिक गर्यौ। हे महाप्राज्ञ, हे तपोधन, तिमी के चाहन्छौ मलाई भन। तिम्रो तपबाट म प्रसन्न भएको छु, तिमीले जे माग्छौ म तिमीलाई नै दिइदिन्छु भनेर भने। सुदेव शर्मा भन्छन्, हे नाथ, हे दीनबन्धु, हे दयानिधे, यदि मसँग हजुर प्रसन्न हुनुहुन्छ भने यो पुराण पुरुषोत्तम कृपया गरेर मलाई सत्पुत्र दिनुहोस्, जो पुत्रको बिना मेरो गृहस्थाश्रम मलाई प्रिय छैन। यस प्रकार भगवानले सुदेव शर्माको ब्राह्मणको वचन सुनेर भन्नुहुन्छ, हे द्विज, पुत्रको छोडेर तिमी जे जे माग्छौ त्यो माग, म तिमीलाई दिन्छु, किनकि तिमीलाई पुत्रको सुख लेखेको छैन। तिमीले 7 जन्मसम्म तिमीलाई पुत्रको सुख छैन। यस प्रकार वज्रको समान निष्ठुर हरि भगवानको वचन सुनेर सुदेव शर्मा पृथ्वीमा तल झरे अनि गिडगिडाएर आफ्नै गिडगिडाएको देखेर गौतमी स्त्री अथवा सुदेव शर्माकी श्रीमती गौतमी अत्यन्त दुखित भएर पितृको अभिलाषाबाट वञ्चित भएका आफ्ना स्वामीको देखेर रोदन गर्न लागिन्। अन्त पछि धैर्य धारण गरेर भुइँमा गिरेका आफ्ना पतिलाई भनिन्, हे नाथ, उठ्नुहोस्, अब हाम्रो जुन उसमा सुख दुःख लेखेको छ त्यही मात्रै मिल्दछ, के गरेँ? मनुष्यले आफ्नो कर्मको फल भोग्नुपर्छ। अघामेको पुरुषलाई उद्योग, मरणासन्न पुरुषको औषधि दिनेको समान केही पनि निष्फल हुँदैन र जस्तो भाग्यमा लेखेको छ उस्तै पाइन्छ। सम्पूर्ण वेदमा लेखेको यज्ञ, ध्यान, तप, सत्य, व्रत आदिको उपेक्षा गरेर हरि भगवानको हामीहरूले शरण गएका थियौँ, तर उहाँले पनि हामीलाई यही भन्नुभयो। त्यसैले हामी अब के गरौँ त? हाम्रो काम नै यही हो, हरिकै स्मरण गरौँ। यस प्रकार गौतमीले आफ्नो श्रीमानलाई त्यो भनेको सुनेर भगवान बस्नुहुन्छ। अनि त्यो सुनेर दुःखबाट काँप्दै काँप्दै गरुडजी भगवान विष्णुकोलाई भन्नुहुन्छ, गरुडजी भन्नुहुन्छ, हे हरि, शोकरूपी समुद्रमा डुबी यो ब्राह्मणको यस्तो अवस्था देखेर मलाई माया लाग्यो। हे दीनबन्धु, हे दया सिन्धु, हे भक्तको अभय दिने हजुर, यस्तो हजुरको दया कहाँ गयो त? हजुरले दया दिनुपर्छ। यस्तो भनिसकेपछि जसको आराधना गरेर हजुर खुसी हुनुहुन्छ, जसरी आराधना गर्न दिनुहुन्छ त्यो गरिदिनुहोस्। यी ब्राह्मणको पनि जुन पुत्रको इच्छा गरेका छन् त्यो पुरै गर्दैन हुन्थ्यो। हात्ती दान गर्नेको पुरुषलाई अङ्कुश दान गर्नेको के परिश्रम छ र जो हजुरको चरणकमल आउँछ त्यो हजुरले पुरा गर्नुहुन्थ्यो। हे भगवान्, अब हजुरले यिनीहरूको चाहिँ गरिदिनुहोस्। अलिकति छ, के गर्ने? ए ल्याउनु त। ए अनि अब आरती गर्न आऊ नान है त। यस प्रकार भनेपछि होइन हजुर आएर हजुरले यस ब्राह्मणलाई पुत्र दिनुभयो भने के हुन्छ त? हे प्रभु, मेरो बिन्ती छ कि यो सुदेव ब्राह्मणलाई एउटा पुत्र दिनुहोस्। यी आफ्ना वंशमा पुत्र उत्पन्नको लागि यी दुनो स्त्री पुरुष हजुरको शरणमा आएका छन्, त्यसैले के गर्नुहोस्? यस्तो गर्नुको वचन सुनेर भगवान भन्नुहुन्छ, हे पक्षीवर, हे अपि, हे वैन्तेय, ल म यसलाई एउटा पुत्र दिन्छु भनेर भन्नुभयो। भनेर यो आजको जुन अध्यायमा सुदेव ब्राह्मणलाई भगवान विष्णुले अब कस्तो वर छोरो दिनुहुन्छ त्यो चाहिँ हामी अर्को पाठमा पढ्नेछौँ, षोडश अध्यायमा। हरि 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 श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासिद। वन्दे देवौ उमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगपते गन्धस्थितां भीषणां। हरि ओम अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तक।